शब्दहरूको स्वर र भावनाको यो सागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्वर सागरमा हामी सानु शर्माद्वारा लिखित पहिलो उपन्यास अर्धविरामको 12औं तथा अन्तिम भाग लिएर उपस्थित भएका छौँ। धारावाहिक उपन्यासको यो भाग सुरु गर्न अघि एउटा सानो अनुरोध, यस धारावाहिकका बारेमा आफ्नो धारणा, मन पराई नपराई र सुझावहरू कमेन्टमा छोड्नका साथै च्यानललाई लाइक र सब्सक्राइब गरी निरन्तरताको बाटो खोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूको सानो सहयोगले यस च्यानललाई निरन्तरता दिनेछ। हामी यहाँहरूको मनोरञ्जनका लागि यसरी नै कथा उपन्यास लिएर उपस्थित भइरहनेछौँ। धन्यवाद। अर्धविरामको 12औं तथा अन्तिम भाग। सायद, अभिले आशापूर्ण स्वरमा भन्यो, म चाहन्थेँ हामी तीनजना मध्ये केवल एकजना मात्र जीवित रहोस्, आजीवन पछुताउँदै छटपटाउँदै बाँच्न। त्यसैले मैले तीनवटा मगमध्ये दुईवटा मगमा पोइजन मिसाएकी थिएँ र कफीको एकैनासे मगलाई छ्यासमिस पारिदिएकी थिएँ। मलाई पनि थाहा थिएन ती मगहरूमा कुन कुनमा पोइजन थियो भनेर, तर मलाई लाग्छ सायद। हे भगवान, अभिले छटपटाउँदै भन्यो, यो के गर्यौ तिमीले? मलाई जे गरे पनि यो निर्दोषलाई। अनु, गाडीको चाबी कहाँ छ? मैले टेबलतिर औँल्याएँ। अभिले टेबलबाट साँचो उठायो अनि विनिसालाई अँगालोमा उठाउँदै भन्यो, अनु, यदि मलाई केही भयो भने म सोच्नेछु तिम्रो बाबा मुक्त हुनुभयो, तर यदि विनिसालाई केही भयो भने म आफूलाई कहिल्यै माफ गर्ने छैन, किनकि मेरो मायाको, गल्तीको, झुटहरूको लागि अरू कसैले सजाय पाओस् मलाई मन्जुर छैन। अविनाश बाहिर निस्क्यो। मलाई लाग्यो म एउटा यस्तो श्रापित आत्मा हुँ जसले कहिल्यै मुक्ति पाउने छैन। मेरो माया, मेरो स्पर्श पनि यति श्रापित छ कि सायद मलाई माया गर्ने, मलाई छुनेहरू ढुङ्गामा होइन अपितु लासमा परिणत हुन्छन्। पहिले मम्मी अनि बाबा अनि अब विनिसा र सायद अविनाश पनि। म बिस्तारै उठेँ। नजिकको पुलिस चौकीमा फोन गर्दा म भित्र कोलाहल बाहेक अरू केही बाँकी थिएन। यस्तो लाग्थ्यो मैले आफ्नो मानसिक सन्तुलन गुमाइसकेको थिएँ त्यतिखेरसम्म। मम्मा, अचानक म ठूलो स्वरमा कराएँ, आज तपाईँलाई जिताउन, तपाईँलाई मुक्त गराउनको लागि म एउटा अभिशप्त श्राप मात्र भएको छु। सारा जीवन म तपाईँकी छोरी मात्र हुन सकेँ, त्यसबाहेक अरू केही हुन सकिनँ, कोही हुन सकिनँ, जसको मलाई सदा अफसोस रहनेछ। तपाईँको बारेमा सोचेर सहानुभूति र सम्मानका साथ तपाईँलाई आफ्नो मनमा विराजमान गराउने, तपाईँका एक एक दुःख र पीडालाई आत्मसात गरेर तपाईँलाई हरेक दोष र आरोपबाट मुक्त गर्ने त म थिएँ मामा, तर मलाई कसले मुक्त गर्छ? कसले? विनिसा अस्पताल पुगेको केही बेरपछि केही नबोलेरै मृत्युको शरणमा पुगे। अर्धमूर्छित अवस्थामा अस्पताल पुगेको अविनाश भने तुरुन्त उपचार पाएर बाँच्न सफल भयो, तर उसलाई अस्पतालबाट डिस्चार्ज हुन निकै समय लाग्यो। मैले पुलिसको सामु आफ्नो अपराध स्वीकार गरेँ। मामा माइजू आएर लाख सम्झाउनु भयो, जे हुनु त भइहाल्यो, अब तिमी किन आफ्नो बचेखुचेको जिन्दगी बर्बाद गर्छौ भनेर। तर अब बचेखुचेको मेरो जीवनमा सप्रिन लायक के नै बाँकी थियो र? अब म त्यो मुर्दा भएकी थिएँ जसको भाग्यमा न चिहान थियो न चिता। म आफ्नो यो स्थितिको जिम्मेवार आफै थिएँ। अरू कोही जिम्मेवार भइदिएको भए सायद ग्लानीबोध र अपराधबोधको भारी यति गरुङ्गो हुने थिएन, तर अहिले त यसको बोझले पातालमै पुर्याएको छ मलाई। म चुपचाप उहाँहरूको कुरा सुनि मात्र रहेँ, केही बोलिनँ। माइजू रोइरहनुभयो, मामा हात जोडिरहनुभयो, तर मलाई उस्तै तटस्थ देखेर कठोर स्वरमा भन्नुभयो, अनुप, रिक्कुलाई त आत्महत्या गर्नबाट मैले रोक्न सकिनँ, तर तिमीलाई कुनै पनि हालतमा आत्महत्या गर्न दिन्न म, बचाएरै छोड्छु तिमीलाई। अविनाश अस्पतालबाट जबरजस्ती निस्केर आयो अनि मेरो अपराध आफ्नो टाउकोमा लिने कोसिस गर्यो। भन्यो, विनिसासँग उसको अमेरिकामा हुँदादेखि नै सम्बन्ध थियो, जुन ऊ मलाई थाहा दिन चाहँदैन थियो। तर विनिसा उसलाई खोज्दै घरसम्म आइपुगेको भएर उसलाई पन्छ्याउने उद्देश्यले उसले विनिसालाई पोइजन दिएको थियो, तर ऊ आफै बल्ल तल्ल मर्नबाट बचेको थियो। त्यसैले उसको बयान जतिसुकै विश्वासिलो लागे पनि त्यसलाई कसैले गम्भीरतापूर्वक लिएनन्। मामाले त्यो केसलाई फुड पोइजनिङको केस साबित गर्न लागे पुगेको कोसिस गर्नुभयो। उहाँको कोसिस सफल हुने पनि थियो होला, तर मेरो तटस्थता र स्वीकृतिले गर्दा त्यस्तो हुन सकेन। म हरेक आउने जाने मान्छे, पत्रकार, मामाले खोजेका हरेक वकिलहरूसँग चिच्याई चिच्याई विनिसालाई आफूले पोइजन दिएको कुरा दोहोऱ्याउँथेँ र सजायको माग गर्थेँ।
अमेरिकाबाट बिनिसाको लास क्लेम गर्न आएका उसका ड्याडीले पहिले त खुब हल्लाखल्ला गरे, तर पछि अभिले उनलाई के के भनेर सम्झाए कुनी उनी मलाई भेट्न आए अनि अश्रुपूरित आँखाले मलाई हेर्दै भने, हुन त तिम्रो अपराध माफ गर्ने लायक त छैन, तर अब तिमीले सजाय पाए पनि मेरी छोरी फेरि जीवित हुने छैन, त्यसैले यो जिद्दी छोड। तर उनको आगमनले मेरो अपराध बोधको भारी झनै गरुङ्गो भयो। मैले झुकेर बिनिसाको ड्याडीको खुट्टा समातेँ अनि एक शब्द नबोली उठेर भित्र पसेँ। त्यसपछि पनि अविनाशले लाख कोसिस गर्यो, तर मैले उसलाई भेट्न मानिनँ। पुलिसहरू मसँग सहानुभूतिपूर्ण व्यवहार गर्दथे, बारम्बार आफ्नो जिद्दी छोड्न आग्रह गर्थे, बिना सजाय उम्कने तरिका बताउँथे, पैसाको बदलामा केस कमजोर बनाएर मलाई उम्काउने प्रमिस गर्थे, सजायको डर देखाएर तर्साउन खोज्थे। तर म त मानौ केही सुन्दै सुन्थिनँ, बुझ्दै बुझ्थिनँ। अन्तिम प्रयासको रूपमा मामा अविनाशको चिठी लिएर आउनुभयो, जसमा अविनाशले केवल यति लेखेको थियो, अनु, यदि अहिलेको पटक पनि तिमीले मसँग भेट्न मानेनौ भने म पोइजन खाएर मरिदिन्छु र यसपटक मलाई कसैले बचाउन सक्ने छैन। यदि अर्को एउटा मृत्युको जिम्मेवारी बोक्न चाहन्नौ भने मलाई भेट। म उसँग भेट्न बाध्य भएँ। अविनाश मेरो सामु आएर बस्यो, तर मैले आँखा उठाएर उसलाई हेरिनँ। उस्तै तटस्थ भावले पर पर हेरेर बसिरहेँ। केही क्षण स्तब्ध मलाई हेरिरह्यो ऊ अनि मेरो हात समात्न खोज्दै अवरुद्ध स्वरमा भन्यो, अनु, तिमी किन हाम्रो कुरा सुन्दिनौ, मान्दिनौ? मैले आफ्नो हात उसको हातबाट छुटाएर केही पछि सरेँ, तर आँखा उठाएर उसलाई हेरिनँ। मेरो अलिकति झुट, अलिकति उदासीनताका कारण तिमी यति भयानक निर्णय गर्छौ भन्ने जानेको भए म त्यो झुट बोल्ने नै थिइनँ। अविनाश भित्तामा अडेसा लागेर उभियो अनि अवसादपूर्ण स्वरमा भन्यो, सायद तिमी ठिकै भन्छौ, पुरुषहरू स्वार्थी हुन्छन्। यदि यस्तो नहुँदो हो त म यो चाहने नै थिइनँ कि तिमी आफ्नो मुखले मलाई माया गरेको स्वीकार गर। सायद म भित्रको पुरुषले त्यो तिमी समक्षको घुँडा टेकाई, हात जोडाई र तिमीलाई जबरजस्ती आफूलाई मन पराउन, माया गर्न बाध्य पारेको क्षण बिर्सन सकेको थिएन। त्यसैले त चाहन्थ्यो कमसेकम एकपटक मात्रै सही तिमी मलाई मनले चाहेको, माया गरेको कुरा स्वीकार गर। ऊ सुस्केर हाल्दै भनिरह्यो, तर आज तिम्रा ती सयौं चिठीहरू जुन तिमीले लेख्यौ मात्र पोस्ट गर्न सकिनौले मलाई बुझाइदिएको छ कि जति माया तिमीले मलाई गर्छौ त्यसको एक छेउ पनि मैले तिमीलाई माया गर्न सकेको रहेनछु। जति माया लिएर मैले तिमीलाई माया गर्न सुरु गरेँ त्यति नै माया म आज पनि गर्छु तिमीलाई। मेरो माया न बढेको छ न घटेको छ, तर तिम्रो माया त यसरी फैलिएको छ कि यो सगरको विराटतामा फैलिएर अन्त्यहीन, अनन्त र अविराम भएको छ। सायद यही फरक हुन्छ लुग्ने मान्छे र स्वास्नी मान्छेको मायामा। लुग्ने मान्छेको माया कुनै एक सिजनमा एकपटक मात्र फुल्ने फुल झैँ फक्रन्छ, आफ्नो सुवासले मदहोस बनाएर लट्ठ्याउँछ अनि ओइलाएर झरिदिन्छ। तर स्वास्नी मान्छेको माया अमरवेल जस्तै बिस्तारै बिस्तारै फैलिँदै जान्छ र आजीवन अमर भएर रहन्छ। निस्वार्थ मायाको परिभाषा नै स्वास्नी मान्छे हो सायद। सबै भन्दिनँ, तर प्राय स्वास्नी मान्छेको माया, साथ, सहयोग र समर्पण निस्वार्थ हुन्छ। तब त प्रकृतिले उनीहरूलाई आमा बन्ने सौभाग्य प्रदान गरेको छ। तर पुरुष सदैव बदलामा विश्वास गर्छ। त्यसैले नै होला म पनि तिम्रो साथको र सहयोगको बदलामा एउटा घर दिन चाहन्थेँ तिमीलाई, मैले आफैले खडा गरेको घर। त्यो घर तिमीलाई दिएर सायद म तिमीभन्दा सबल, सक्षम भएको साबित गर्न चाहन्थेँ। सायद म भित्र एउटा हीन भावनाको बिरुवा मौलाइरहेको थियो कि म एउटी स्त्रीद्वारा उभ्याइएको पुरुष हुँ। त्यसैले त म चाँडोभन्दा चाँडो खुद उभिन चाहन्थेँ आफ्नै बुतामा पुरुष बनेर। नत्र किन मैले त्यो सब गरेँ तिमीलाई यति धेरै माया गर्दा गर्दै पनि? उसले उदास भावले मतिर हेऱ्यो, मानौ मसँग जवाफ खोजिरहेछ। म केही बोलिनँ। एकछिन अडिएर फेरि उसैले बोल्न सुरु गर्यो, तर आज आएर मैले जाने, म जतिसुकै कोसिस गरौँ सक्षम हुन, मेरो जगमा एउटी आइमाईको अनगिन्ती सहयोग, सदायता, साथ र शुभेच्छा लागेकै हुन्छ। मेरो मात्र किन, मलाई त लाग्छ हरेक पुरुषको सपनाको महलको जगमा थुप्रै स्वास्नी मान्छेको भावना, आँसु, साथ, सहयोग र बलिदान पुरिएकै हुन्छ। आखिर एउटा पुरुषलाई जन्म दिने पनि त स्वास्नी मान्छे नै हुन्छ। म भन्दिनँ स्वास्नी मान्छेहरूले गल्ती नै गर्दैनन्, तर यति बेला मलाई लागिरहेको छ उनीहरूका ती गल्तीहरूको पछाडि पनि म जस्तै कुनै पुरुष कारण हुन्छन् होला। तिमीलाई नै हेर न, यदि मैले तिमीसँग झुटो नबोलेको भए, आफ्नो अहमको प्रश्न बनाएर तिमीलाई झुकाउने, तिम्रो मायालाई शब्दको रूपमा सुन्ने चाहना नगरेको भए आज तिमी यहाँ हुने थिएनौ।
अनु, मलाई माफ गर, मैले तिम्रो माया र समर्पणको सही मूल्याङ्कन गर्न सकिनँ। तिम्रो आँखाको भाषा बुझ्दा बुझ्दै पनि मैले अघि बढेर तिमीलाई अँगाल्नुको साटो तिमीबाट अपेक्षा गरिरहेँ। तिमीलाई प्रतीक्षामा उभ्याएर तिम्रो खुसी बटुल्न निस्केको म तिम्रा लागि अभिशाप बनेर फर्केँ। मलाई माफ गर अनु। मेरा आँखाबाट झरेका आँसुका थोपा जमिनमा खसेर बिलाउँदै थिए। उसको त्यस किसिमको कुरा गराई मलाई एकदमै असुविधाजनक लागिरहेको थियो। म उठेर उसको आँसु पुस्न चाहन्थेँ, उसलाई समेटेर हृदयमा राख्न चाहन्थेँ, तर मलाई लागिरहेको थियो उसको र मेरो माझ ठडिएको विनिसाको मृत्युको पर्खाल यति चौडा, यति अग्लो थियो, म त्यसलाई छिचोलेर वा नाघेर अब कहिल्यै अविनाशको नजिक पुग्नै सक्दिनँ। मैले असहाय भावले टाउको झुकाएँ। मलाई केही नबोलेको देखेर उसले फेरि टाउको उठाएर मलाई हेऱ्यो अनि आशापूर्ण स्वरमा भन्यो, अनु, जे हुनु त भइहाल्यो। अब हामीले चाहेरै पनि त्यसलाई हुँदै नभएको पहिलेकै जस्तो बनाउन सक्दैनौँ। त्यसैले यो जिद्दी छोड। कुमार मामाले भने जस्तै तिमी। उसको कुरा पुरा सुन्दै नसुनिकन मैले असहमति जनाउँदै टाउको हल्लाएँ अनि दृढ स्वरमा भने, अभि, जुन कुरा हुनै सक्दैन त्यसका लागि कोसिस नगर प्लिज। मैले तिमीसँग भेट्न माने, त्यसको मतलब यो होइन कि मेरो अपराध बोध मेटिएको छ। म आज जहाँ छु त्यहाँबाट निस्के भने पागल नै हुनेछु सायद। बाहिर निस्केपछि म माथि पर्ने ती त्यति धेरै आँखाहरूलाई सहन सक्ने शक्ति मभित्र छैन। साँच्चै भन्ने हो भने आफैसित सामना गर्न गाह्रो भइरहेछ मलाई। तर पनि म मर्न सक्दिनँ, किनकि यसरी मेरो प्रायश्चित पुरा हुँदैन। अभि, मैले त मेरो यो अपराधको मात्र सजाय भोग्नु छैन, मैले त त्यो गल्तीको लागि पनि प्रायश्चित गर्नु छ जुन मैले तिमीलाई माया गरेर गरेकी थिएँ। अनु, उसको आँखा जस्तै स्वर पनि भिज्यो। उसले आफ्ना अश्रुपूरित आँखा उठाएर मलाई हेऱ्यो। म ऊभन्दा पर शून्यमा हेर्दै उदास स्वरमा बरबराइरहेँ। हो, सायद म जस्ताका लागि हुँदै होइन यो माया भन्ने कुरा, किनकि यति धेरै अविश्वास, यति धेरै मेरो मात्र भन्ने शर्त मायामा राख्नै मिल्दैन सायद। अनि म जस्तो एउटै पुरुषभित्र बाबाको वात्सल्य, आमाको ममता, दाजुभाइको पुलपुलहाट र स्नेह, साथीको विश्वास र साथ, प्रेमीको मनमोहकता र मदहोसी, पतिको उच्छृङ्खल माया गराई र अधिकार सबै खोज्ने स्त्रीका लागि कुनै पुरुष सम्पूर्ण हुनै सक्दैन यो संसारमा। यो कुरा जान्दा जान्दै, मान्दा मान्दै पनि आफूभन्दा 4-5 वर्ष कम उमेरको लोग्ने मान्छेलाई माया गरेर त्यति धेरै अपेक्षा गर्नु मेरो नै त गल्ती हो नि, होइन र? अनु, उसले मेरो छेउमा आएर बस्दै व्यग्र स्वरमा भन्यो, अनु प्लिज त्यसो नभन। यो सब भनेर मलाई अझै नदुखाऊ। म तिम्रो अपेक्षा अनुरूप बन्न सकिनँ, यो तिम्रो होइन, मेरो गल्ती हो। अनि मेरो गल्तीको सजाय तिमी किन? एउटा पुरुषले आफ्नी जन्मदात्रीलाई गरेको व्यवहार देखेर ढुङ्गामा परिणत भएकी म अर्को पुरुषको बाफिलो अँगालोको तापले पग्लिएर उसको पछाडि यो मोडसम्म आइपुग्नुमा मेरो बाहेक अरू कसैको गल्ती छँदै छैन। यदि म तिम्रो मोहमा नबाँधिएकी भए, तिम्रो झुट, उदासीनता र तटस्थताको आघातले नबहुलाएकी भए मबाट यो जघन्य अपराध हुने नै थिएन। अभि, आज आएर मलाई लाग्छ मायामा पुरुषहरूले आफूले माया गरेको मान्छेलाई आफूले आजीवन एकनाससँग गर्न नसक्ने माया र साथको सपना देखाउन छोड्न आवश्यक छ र महिलाले आफूले माया गरेको पुरुषका कुरालाई ढुङ्गामा कुदिएको दस्तावेज मानेर सधैँ एकनासे व्यवहारको अपेक्षा गर्न छोड्नु आवश्यक छ। नत्र यो समाजमा म जस्ता कैयौँ अनु जन्मिरहनेछन् जो आफ्नो प्रेमीको जीवनमा अन्तिम पलसम्म अनुपम बनेर रहन चाहन्छन्, तर उनीहरूको छल, कपट र झुटले अपराधी बन्न पुग्छन्, बहुलाउँछन्, आत्महत्या गर्छन्। अनु, प्लिज यस्तो कुरा गरेर हाम्रो मायालाई गलत हो भन्ने नपार। हाम्रो माया? तिमी कसरी भन्न सक्छौ हाम्रो माया भनेर? किनकि मैले पनि तिमीलाई माया गर्छु भन्ने विश्वास त तिमीलाई छँदै छैन। अब छ। अब मलाई मेरो मायामा भन्दा पनि बढी विश्वास तिम्रो मायामा छ, उसले दृढ स्वरमा भन्यो। कसले भनेर? कसरी? मेरा चिठीहरू पढेर? ती कागजमा कोरिएका शब्दहरू जुन केवल मेरो एक्लोपन बिर्सने कोसिस मात्र हुन सक्छ, त्यसलाई तिमी विश्वास गर्न सक्छौ, तर मेरा अनुराग बोकेर तिमीलाई हेर्ने आँखामा हेरेर अनुमान गर्न सक्दैनौ म तिमीलाई कति माया गर्छु भनेर। मुटु छुने मेरो स्पर्शले तिमीलाई यो विश्वास दिलाउन सकेन कि म तिमीलाई त्यति माया गर्छु जति सायद आजसम्म कुनै स्त्रीले कुनै पुरुषलाई नगरेकी हुन सक्छे, किनकि अरूको झैँ माया बाँडिने मेरा अरू कुनै सम्बन्ध थिएनन्। ती बर्सातका रातहरूमा तिम्रो मुटुसँग टाँसिएर तिम्रो मुटुको ढुकढुकीको तालसँगै बज्ने मेरो मुटुले तिमीलाई यो महसुस गराउन सकेन कि म तिमीलाई अरू कसैसँग बाँड्न सक्दिनँ।
मेरो साथ र समर्पणले तिम्रो हाँसो, तिम्रो खुसी, तिम्रो साथ मेरा लागि र मेरै लागि मात्र हुनुपर्छ भनेर जताउन सकेन भने कागजमा कोरेका केही शब्दहरूको महत्त्व कसरी जान्यौ तिमीले? अभि हरेक रात तिम्रो नाम लिएर ओल्टे कोल्टे फर्कँदा मेरो शरीरले ओछ्यानमा लेखेको कथा, आँसुले भिजेका सिरानीमा छापिएका मेरा व्यथा, तिम्रो अधुरो अप्रत्याशित चुम्बनले मेरो ओठमा जगाएको तृष्णाको पीडा, तिम्रो शरीरको तातोले मेरो शरीरमा जगाएको शारीरिक भोक, झुकिएर कहिले काहीँ निदाउँदा सपनामा आएर मेरो शरीरसँग खेलबाड गरेर आगो सल्काउने तिमी र घन्टौँ सावर तल बसेर आफूलाई चिस्याउने मेरो प्रयास, के यो सब पनि पढ्यौ तिमीले त्यहाँ? अनु, उसको स्वर दयनीय सुन्यो। मैले उसका आँखामा आँखा गाडेर दृढ स्वरमा भनिरहेँ, स्वास्नी मान्छे मुखले बोल्दैनन्, यसको मतलब यो होइन कि उनीहरूको कुनै चाहना नै हुँदैन। अभि जब म तिम्रो महकले, तिम्रो स्पर्शले, तिम्रो पदचापले तिमीलाई चिन्न सक्छु, बुझ्न सक्छु भने तिमीलाई शब्द नै किन चाहिन्छ? किनकि तिमी पुरुष हौ। उसले टाउको झुकायो। एउटा कुरा भन त, जब तिमी युएसबाट फर्केका थियौ त्यसबेला मेरो घरमा अर्को कुनै मैले तिमीसँग चर्चै नगरेको अपरिचित पुरुष हुन्थ्यो जोसँग म हातेमालो गरेर बर्सातमा भिजिरहेको हुन्थेँ भने के सोच्थ्यौ तिमी? त्यो अनुको साथी हुन सक्छ? माफ गर अभि, मसँग त्यति ठुलो हृदय छैन। यदि भएको भए सायद मेरा बाबुआमा आज जीवित नै हुन्थे। उसले टाउको उठाएन। म केही क्षण चुप लागेँ, तर फेरि त्यहाँको मौनतासँग निस्सासिँदै भने, अभि सायद म सही कुरा गर्न सक्ने मनस्थितिमै छैन, या फेरि मेरा हरेक गुनासा, हरेक चोटहरू मलाई याद आइरहेछन् यतिखेर तिमीलाई अगाडि देखेर, अनि म भित्रको गहिरो पीडाले आँखामा आँसुको बाढी ल्याइरहेछ। तर म रुन चाहन्न। साँच्चै भन्ने हो भने तिमी सामु कुनै गुनासो पोख्न चाहन्न, तर बाल्यकालदेखि सँगाली राखेको कुण्ठा, पीडा, वेदना आज यतिखेर एकैपटक। मेरो स्वर अवरुद्ध भयो। म एकैछिन केही बोल्न सकिनँ। समय र परिस्थितिले मलाई कहिले मौका दिएन यो भन्ने कि म के चाहन्छु। मम्मीका आफ्नै समस्या थिए, बाबाको आफ्नै कुण्ठा, तिम्रो आफ्नै चाहना थियो, विनिसाको आफ्नै माग। केवल म नै यस्तो थिएँ जसको आवश्यकता, चाहना, गुनासाहरूसँग कसैको केही सरोकार थिएन। कसैले बुझ्नै चाहेन यी सबै कुराको बीच म कहाँ उभिएको छु, कसरी बाँचिरहेको छु भनेर। सायद म भित्रको असुरक्षा, डर, कुण्ठा, अवसाद र उपेक्षाले नै मलाई यति हृदयहीन बनायो, नत्र त म आफ्नो कदम तल आउने किरा फट्याङ्ग्राहरूलाई पनि बचाएर अघि बढ्थेँ सधैँ। मैले आँसु पुछेँ। आज यत्रो जघन्य अपराध भयो मबाट। म अभितिर फर्केँ अनि उदास स्वरमा भने, अभि मेरो हृदयभित्र यति कोलाहल व्याप्त छ, म अहिले केही सुन्नै सक्दिनँ, सुने पनि बुझ्न सक्दिनँ। त्यसैले तिमी, म भोलि आउँछु। उसले उठ्न खोज्दै भन्यो। प्लिज, मैले उसलाई रोकेँ। तिमी पटक पटक यहाँ नआऊ अभि। तिमी सँगसँगै अतीतका ती सबै तिता, मिठा, सुन्दर, विभत्स पलहरू मेरो आँखा सामु झुल्किन आउँछन्, जसको सामना गर्ने हिम्मत म भित्र छैन। म केही याद राख्न चाहन्न अभि यति बेला। मलाई केही सम्झनु छैन, केही सुन्नु छैन। प्लिज, तिमी यसरी पटक पटक यहाँ आएर मेरो सजायलाई झनै कठिन नबनाइदेऊ। तर अनु, तर यसरी त यो 10 वर्ष, अभि यो 10 वर्ष त्यो 6 वर्षभन्दा कठिन हुने छैन जुन मैले तिम्रो प्रतीक्षामा बिताएँ। आँखामा हजारौं सपना बोकेर कसैको आगमनको प्रतीक्षामा बसेको पलहरूले नै मानिसलाई यति चेतना शून्य र विवेकहीन बनाइदिन्छ कि उनीहरू जीवनभर बिछोडिने कल्पनाले नै विक्षिप्त हुन्छन्। त्यसैले त सायद यति क्रूर कदम उठाउँछन्। तर अब त मेरो प्रतीक्षामा पूर्ण विराम लागेको छ। अब न कसैको प्रतीक्षा छ, न कसैसँग कुनै गुनासो। अब मेरो जिन्दगी कथाको त्यो अर्धविराम हो जसलाई पूरा गर्न न कथाकारसँग शब्द छ, न मेरो ईश्वरसँग। अनु, अभिको स्वरमा वेदना मिसियो। उसले मेरा दुवै हात समातेर भन्यो, अनु, तिमी यस्ता कुरा नगर प्लिज। विश्वास गर, म तिम्रो प्रतीक्षा 10 वर्ष मात्र होइन, 10 जन्मसम्म गर्न सक्छु। म हरेक हप्ता यहाँ आउनेछु। अभि, यदि तिमी मलाई साँच्चै नै माया गर्छौ भने मेरो प्रतीक्षा नगर। अनु, उसले मेरो हात छोडिदियो। उसका आँसु भरिएका आँखामा हेर्दै नहेरी मैले तटस्थ स्वरमा भने, प्रतीक्षाका बारेमा कविहरूले जतिसुकै फुलबुट्टा भरेर वर्णन गरे पनि मलाई थाहा छ, प्रतीक्षा यस्तो आगो हो जसले जलाएर सम्पूर्ण खरानी बनाउँदैन, अपितु बिस्तारै बिस्तारै सल्काएर धुवाँ बनाएर उडाइदिन्छ मान्छेको सिङ्गो अस्तित्वलाई।
यो धुवाँ यति गाढा हुन्छ नि अभि, यसको पछाडि आफ्नै आकृति पनि भेट्न छोड्छ मानिसले। त्यसैले भनेको छोड यो प्रतीक्षाको कठोर तपस्या, किनकि त्यसको पीडा मैले त झेलेँ तर सायद तिमीले झेल्न सक्ने छैनौ। लामो प्रतीक्षाको पीडा झेल्न सबैलाई गाह्रै हुन्छ। त्यसैले कोसिस गर जिन्दगीलाई त्यो बाटोमा मोड्ने जहाँ मेरो याद पनि तिम्रो साथमा नहिँडोस्। मैले त सकिनँ, तर एक दिन समयले तिमीलाई म बिना बाँच्न सिकाइदिनेछ। अनु, किन तिमी सधैँ मलाई त्यही गर्न बाध्य गराउँछौ जुन म गर्न सक्दिनँ? ठिक छ, तिमी चाहन्छौ भने म तिमीलाई नभेटौँला, तर यहाँ आउनबाट मलाई कसैले रोक्न सक्दैन। म मान्छु मबाट हजारौं गल्ती भए होलान्, तर ती गल्तीहरूले यो सत्यलाई त मेट्न सक्दैन। म तिमीलाई मन प्राणले माया गर्छु भन्ने कुरा। हुन सक्छ तिमीले जति माया गर्न सक्ने क्षमता म भित्र छैन, तर मेरो माया त्यति कमजोर पनि छैन कि 10 वर्षको प्रतीक्षाले मलाई तिमी बिना बाँच्न सिकाइदियोस्। अनु, तिमी बिना बाँच्न सक्ने भए म त्यति बेला नै सिकिसक्थेँ जब म तिमीभन्दा टाढा थिएँ। तिमी यो सब कुरा दोहोऱ्याएर मलाई असुविधामा नपार प्लिज। मैले उसको कुरालाई बीचमै काट्दै दयनीय स्वरमा भने, अब यो सबको कुनै औचित्य छैन। तिम्रो र मेरो बीचमा यति धेरै कुरा गलत भइसकेको छ, त्यसलाई सुधार्न असम्भव छ। त्यसैले अभि जिन्दगी जसरी बित्छ बित्न देऊ, यसलाई आफूले चाहेको दिशामा मोड्न नखोज। म नजिकैको बेन्चमा बसेँ अनि शून्यमा हेर्दै बडबडाएँ। बुझ्ने भएदेखि हार्दै गुमाउँदै आएँ, तर तिमीलाई गुमाउने विनिसाद्वारा हराइने डरले यति विक्षिप्त भएँ कि एउटा जिन्दगीलाई तहस नहस बनाइसकेपछि आज सोच्दा लाग्छ हरेक सम्बन्धमा अलिकति उदारता, अलिकति सम्झौता जरुरी हुने रहेछ। यो कुरा मेरा मम्मी बाबाले पनि बुझेका भए आज मेरो टाउकोमाथि अभिभावकको छत्रछाया कायमै रहने थियो सायद, र आज म यहाँ हुन्नथेँ जहाँ यतिखेर छु। अब त म जीवनको त्यो मोडमा आएर उभिएकी छु जहाँ अँध्यारो, निष्पष्ट अँध्यारो सिवाय अरू केही छैन। तर यो अन्धकारप्रति म गुनासो गर्न सक्दिनँ, कसैलाई दोष दिन सक्दिनँ। म त तिमीलाई पनि दोष दिन चाहन्न, किनकि आज आएर मैले विश्वासको परिभाषा जानेकी छु। मैले जानेकी छु मानिस लाख कोसिस गरोस् तर उसले आफ्नो नियति फेर्न सक्दैन। त्यसैले तिमी पनि कोसिस नगर। बिन्ती मलाई मेरै हालमा छोडिदेऊ। मैले हात जोडिदिएँ। ऊ आएर मेरो अगाडि घुँडा टेकेर बस्यो अनि मेरा जोडिएका हातलाई समातेर आफ्नो निधारमा जोडेर कातर स्वरमा भन्यो, मैले तिम्रो लागि केही गरेको छैन अनु। म त केवल आफूलाई बचाउने कोसिस गरिरहेको छु र विश्वास गर, तिमीभन्दा पर मेरो कुनै जीवन छैन। तिम्रो कुरा मानेर म तिमीभन्दा त्यति टाढा गएँ, तर पनि मैले हरेक पल आफूलाई तिम्रै वरिपरि महसुस गरेँ। अनु, यो मेरो सफाई होइन, किनकि आज हामी जहाँ छौँ त्यहाँ कुनै सफाई, कुनै पछुताइको केही अर्थ छैन। मेरो गल्ती यति नै हो कि मैले मेरा ती भावनाले ओतप्रोत चिठीहरूको त्यस्तै लामो लामो जवाफ चाहेँ, यो बिर्सेर कि माया मैले गरेको थिएँ तिमीलाई, अनि कोसिस पनि मेरो नै हुनुपर्थ्यो तिमीलाई तिम्रो मन र मायालाई जित्ने। तर आखिर लोग्ने मान्छे नहुँ, त्यसैले रिटर्नको अपेक्षा अलि बढी नै राखेँ। आफ्नो यो गल्तीको सजाय म अवश्य भोग्नेछु। भोलिदेखि म तिमीलाई भेट्न आउँदिनँ, तर तिम्रो प्रतीक्षा त्यहीँ बसेर गर्छु जहाँ मैले तिमीलाई पाएको थिएँ। अनु, तिमी नमान, केही छैन, तर म त्यस बेलासम्म तिमीलाई पर्खिरहनेछु जबसम्म मृत्युले मलाई आफ्नो शरणमा लिने छैन। र विश्वास गर, यदि मैले तिमीलाई साँच्चै नै माया गरेको रहेछु भने तिम्रो अँगालोभन्दा बाहिर मृत्युले पनि मलाई स्वीकार गर्ने छैन। मेरो प्रतीक्षा सकिनुभन्दा पहिल्यै, तिम्रो आगमनभन्दा अगाडि नै यदि म मरिगएँ भने सोच्नु कि म जति कृतघ्न, म जति धोकेबाज, विश्वासघाती यो दुनियाँमा अर्को कोही छँदै छैन। ऊ जुरुक्क उठ्यो अनि मतिर हेर्दै नहेरी ढोकातर्फ लम्क्यो। मलाई लाग्यो त्यही मेरो जीवनको अन्तिम पल थियो जब अभि मेरो सामुन्ने थियो। अब अगाडि म भित्र धड्किने मुटुमा जीवन धड्किने छैन। मेरो थरथराइरहेको ओठबाट उसको नाम फुत्कियो, अविनाश। ऊ टक्क अडियो तर फर्केर हेरेन। म उभिएँ अनि कातर स्वरमा भने, धेरै पटक भन्न चाहेँ तर भन्न सकिनँ। मेरो जिन्दगीमा पुरुषहरूको स्थान यति तुच्छ र नागण्य थियो कि मैले चाहेर पनि यो सत्य मुख फोरेर भन्न सकिनँ। एयरपोर्टमा पनि कोसिस गरेथेँ, तर तिम्रो पछि पछि दौडँदा ओठबाट शब्द होइन, आँखाबाट आँसु मात्र बगिरह्यो, जसको परिभाषा सायद अचेल बुझिँदैन, बुझ्न सकिँदैन। त्यसबेला सोचेँ अहिले नसही, तिमी फर्केर आएपछि भन्छु। तर अब यति बेला पनि भनिन भने सायद मैले जिन्दगीमा फेरि भन्ने मौका पाउने छैन। त्यसैले सुनिराख। मैले आँसु पुछेँ र उसको पिठ्यौँमा आँखा गाडेर ती शब्दहरू भनिदिएँ जसलाई आँखाले, ढुकढुकीले, स्पर्शले र आँसुले लाखौँ करोडौँ पटक भनिसकेको भए पनि शब्दमा घोलेर भन्न सकेकी थिइनँ। अभि, म तिमीलाई माया गर्छु।
यति जतिको कल्पनासम्म पुग्नलाई पनि तिमीलाई अरू कैयौँ जुनी चाहिन्छ। अनि यो माया मैले तिम्रो जबरजस्तीले गरेको होइन। यो माया त मेरो मनको रोजाइ हो या फेरि बाध्यता हो, किनकि यदि तिमीलाई माया गर्न छोडेँ भने म बाँच्न सक्ने छैन। अनि जिन्दगी जतिसुकै कुरूप किन नहोस्, म यत्तिकै मर्न चाहन्न, किनकि मेरो मनबाट तिम्रो चाह अझै पुछिसकेको छैन। मेरो मायाको रङ धमिरिसकेको छैन। मेरो मनबाट तिम्रो साथको शरीरको तृष्णा मेटिसकेको छैन। मेरो जिन्दगीमा तिम्रो महक अझै उस्तै गाढा छ अभि, र म तिम्रो यति धेरै कामना बोकेर मर्न चाहन्न। मैले हात जोडेँ। यदि तिमी मेरा लागि केही गर्न चाहन्छौ भने मलाई यो सजाय काट्न मद्दत गर। तिमीलाई हृदयबाट निकाल्न, मनबाट पुस्न सहयोग गर। अब फेरि फर्केर यहाँ नआऊ अभि, प्लिज। अनुपमा। अविनाश मतिर फर्क्यो। उसका आँखामा आँसु भरिएको थियो, ओठमा एउटा कम्पन, जहाँ अविश्वास त थियो थियो, असीम वेदना पनि थियो। म फरक्क फर्केर भित्र पसेँ। अनुपमा, ए अनुपमा! कसैले मेरो निधारमा हात राख्दै मलाई बोलायो। मैले हिचकिचाउँदै आँखा खोलेँ। सीता दिदी मेरो सामुन्ने उभिएर मलाई बोलाउँदै थिइन्। मैले चारैतिर हेरेँ। त्यो जेलको साँघुरो कोठामा सूर्यको किरणले प्रवेश गर्न नपाए पनि दिनको उज्यालोको आभास चारैतिर छरिएको थियो। म नचाहँदा नचाहँदै पनि अतीतबाट वर्तमानमा ओर्लिएँ। अनुपमा, 9:30 बजिसक्यो, उठ, उठेर तयार हो। आज त तिमी मुक्त हुने दिन। यत्रा वर्षपछि यो नर्कबाट निस्कन पाउँदा पनि कस्तो अलिकति पनि उत्साहित नदेखिएकी त। 10 बजेपछि त मुक्ति? के मेरो भाग्यमा पनि मुक्ति लेखिएको छ र? किनकि यो जेलबाट मुक्त हुनु मात्रै त मेरो मुक्ति थिएन। मुक्त त म त्यस बेला हुन्थेँ जब मैले यो शरीरबाट मुक्ति पाउँथेँ। सीता दिदी बोलिरहन्, तर म केही सुनिरहेकी थिइनँ। उनले बोलेर सकेपछि म खाली खाली मन लिएर उठेँ। जीवनको यो मोडबाट एउटा नयाँ सुरुवात गर्नु थियो मैले, तर म भित्र यो जिउनुप्रति कुनै उत्साह, कुनै आकर्षण थिएन। रित्तो हात र खाली मन लिएर म फेरि कसको लागि उभिन कोसिस गर्थेँ, के का लागि? तर पनि उभिनु मेरो बाध्यता थियो, चाहे कतै पुग्ने चाहना नहोस्, कतै नपुगौँ म, तर हिँडिरहनु मेरो विवशता थियो। महिला गार्डसँग मगाएको एक जोर धमिलो रङको कुर्ता सुरुवाल र चप्पल लगाएर म त्यहाँबाट बाहिर निस्केँ। अफिसको सबै औपचारिकता पूरा गरेर जेलबाट बाहिर निस्किँदा 12 बजिसकेको थियो। त्यो पुरानो ठाउँ ठाउँबाट भत्कन थालेको पर्खालको भीमकाय गेटबाट बाहिर निस्केर मैले त्यो ठाउँलाई फर्केर हेरेँ, जहाँ मैले मेरो जीवनका 7.5 वर्ष एउटा मैनबत्ती जस्तै बल्दै पग्लँदै थोपा थोपामा परिणत भएर बग्दै जम्दै र निभ्दै बिताएँ। जेलको यो कालकोठीमा पस्दा मेरो मनमा सारा संसारप्रति गुनासो थियो, तर आज यहाँबाट बाहिर निस्कँदा मेरो मनमा कसैप्रति कुनै गुनासो, कुनै दुर्भावना थिएन। यस्तो लाग्थ्यो मैले आफ्ना व्यग्रता, घृणा, चाहना, इच्छा, आकांक्षाहरू त्यहीँभित्र छोडेर आएकी थिएँ। अब म कसैसँग केही चाहन्नथेँ। अब मसँग न कसैलाई दिनको लागि केही थियो, न कसैसँग केही लिने इच्छा। मेरो साथमा अलिकति पैसा थियो, जसको मद्दतले म आफ्नो लागि एउटा नयाँ दुनियाँ निर्माण गर्न जाँदै थिएँ। मेरा सारा चल अचल सम्पत्ति मैले धेरै पहिले नै अविनाशको नाउँमा गरिदिइसकेको थिएँ। अब मैले मेरो घृणाका, अपराधबोधका, इच्छा र आकांक्षाका भारीलाई त्यहीँ बिसाएर आएकी थिएँ, जहाँ मेरा जीवनका लगभग 8 वर्ष पछुताएर, माफी मागेर, भगवान भागेर, रोएर बितेको थियो। अब मेरो मनमा अभि र उसको याद बाहेक अरू केही बाँकी थिएन। मैले उसलाई र उसका यादलाई पनि त्यहीँ छोडिदिन कोसिस नगरेकी होइन, तर सायद ऊ त मेरो मुटुको ढुकढुकीमा उनिएको थियो। मलाई लाग्थ्यो उसको यादलाई पछाडि छोड्न, उसलाई बिर्सनका लागि त सायद मर्नै पर्ने थियो मैले। ऊ मेरो जीवनको त्यो अर्धविराम साबित भइदिएको थियो, जसको पछाडि पनि कथा अघि बढिरहन्थ्यो, तर त्यो अर्धविराम पछिको कथामा म कतै मिसिन सक्ने छैन, मलाई थाहा थियो। तर पनि उसलाई याद नगरिरहन सक्थिनँ म। म जो उसलाई मर्ने गरी माया त गर्थेँ, सास फेरे झैँ उसलाई याद गर्न त सक्थेँ, तर उसको कल्पना आफ्नो जीवनमा गर्न सक्थिनँ। कति अभागी म। निरुद्देश्य कलङ्की आइपुगेपछि म अन्यलमा परेँ। परिचित कसैको अगाडि पर्ने इच्छा थिएन। यो सहर जहाँ अनेकौं सपनाको चितामा आफ्नै हातले आगो सल्काएर फेरि यहीँ बस्ने इच्छा पनि थिएन। म त मेरो अतीतका हरेक राम्रा नराम्रा कुराहरूबाट टाढा भाग्न चाहन्थेँ, यति टाढा कि ती पुराना कुराहरूले मैले चाहेँ भने पनि मलाई पछ्याउन नसकुन्। म त्यही नजिकै पसल अगाडि भएको एउटा मात्रै बेन्चको एक छेउमा बसेँ। कहाँ जाने, के गर्ने?
यी अपरिचितहरूको भिडमा आफूलाई खोज्दै कति दिन सङ्घर्ष गर्न सक्थेँ र म? सोच्दा सोच्दै दिमाग दुख्न थालिसकेको थियो, तर म कुनै निष्कर्षमा पुग्न सकेकी थिइनँ। धेरै बेर यत्तिकै छटपटाउँदा छटपटाउँदै बित्यो। मेरो अगाडि कैयौँ बस आएर रोकिए, कैयौँ यात्री ओर्ले चढे। यसपटक मेरो छेउमा आएर रोकिएको बसमा म पनि चढेँ र एउटा खाली सिटमा गएर बसेँ। न मलाई कसैले सोध्यो कहाँ जाने भनेर, न मैले कसैलाई भने म कहाँ जान्छु भनेर। केही बेरपछि बस अघि बढ्यो। म निरुद्देश्य झ्यालबाट बाहिर हेरिरहेँ। टिकट, टिकट, कन्डक्टरले धेरै पटक कराएपछि मैले झस्केर हेरेँ। टिकट, उसले मेरो अगाडि हात फैलाउँदै भन्यो। मसँग त टिकट छैन त, मैले हडबडाउँदै भने। कहाँसम्म जाने, उसले सोध्यो। म एकछिन अलमल्लमा परेँ अनि आफूलाई सम्हाल्दै सोधेँ, यो बस कहाँसम्म जान्छ? उसले विचित्र भावले मलाई तलदेखि माथिसम्म हेऱ्यो अनि भन्यो, नेपालगञ्ज। नेपालगञ्जसम्मको एउटा टिकट दिनुहोस् न त, मैले बिस्तारै भने। उसले पैसा लिएर टिकट दियो अनि उस्तै विचित्र भावले मलाई हेर्दै अघि बढ्यो। केही अगाडि गएर बस फेरि रोकियो। यसपटक थुप्रै यात्रीहरू बसमा चढे। बस पुरा भरियो। मेरो छेउमा एउटा 16-17 वर्षको किशोर आएर बस्यो। मैले उसलाई निहालेर हेरेँ। अनायास मलाई अविनाशको याद आयो। मैले झ्यालबाट बाहिर हेरेँ। अविनाश! मेरो अन्तरात्मा बेसरी चिच्यायो। जीवनका हरेक सुखद दुखद स्मृतिलाई मैले बिर्सन सकेँ यो 7-8 वर्षमा, तर तिम्रो यादलाई मैले एक मिनेट पनि आफूबाट टाढा पन्छ्याउन सकिनँ। जति कोसिस गरेँ तिमीलाई बिर्सन, त्यति नै धेरै तिमी याद आयो। कहाँ छौ तिमी? कहिले झुक्किएरै पनि तिमीले सम्झ्यौ मलाई यी वर्षहरूमा? मेरा आँखामा आँसु भरियो। मैले कसेर आँखा बन्द गरेँ। बितेका यत्रा वर्षहरूमा अविनाश मलाई भेट्न एकपटक पनि जेलमा आएन। मेरो पहिलो जन्मोत्सवमा उसले फूल अवश्य पठाएको थियो जेलमा, तर मैले लिन नमानेपछि अर्को पटकदेखि उसले कोसिस पनि गरेन। जबकि त्यसपछिका हरेक दिन म उसको प्रतीक्षा गरिरहन्थेँ। हरेक जन्मदिनमा उसले पठाउने फूलको प्रतीक्षा गरिरहेँ, तर मेरो प्रतीक्षा कहिल्यै सकिएन। सायद यस्तै हुन्छ पुरुषको माया। आँखा अगाडि हुँदासम्म असीमित तन मन निथ्रुक्क भिजाउने अनि आँखाबाट ओझेल भएपछि याद पनि नआउने। ती बितेका दिनहरूमा एकपटक उसलाई देख्ने कामनामा मैले कति देवी देवता सम्झेँ, तर ऊ मेरो विपनामा त के सपनामा समेत आएन। बैगुनी। आन्टी, तपाईँलाई जाडो भएको हो, यो ओढ्ने लिनुस्। मेरो छेउमा बसेको किशोर मतर्फ एउटा बर्को बढाउँदै भनिरहेको थियो। मेरो ओठमा उदास मुस्कान झल्कियो। सायद त्यति नै दयनीय देखेकी थिएँ म त्यति बेला। मैले टाउको हल्लाएर नाइ भन्न खोजेँ। लिनुस् न, तपाईँ अघिदेखि कामिरहनु भएको छ, म मम्मीसँग अर्को ओढ्ने माग्छु, उसले आग्रहपूर्वक भन्यो। मैले उसको आग्रहलाई नकार्न सकिनँ। उसको हातबाट ओढ्ने लिएर मैले उसलाई धन्यवाद भने। ऊ मुसुक्क हाँस्यो। मलाई फेरि अविनाशको याद आयो। अभि म फेरि त्यही ठाउँमा पुग्दैछु जहाँबाट मैले तिमीसँगको साथको सुरुवात गरेथेँ। त्यति बेला मेरो मनमा उत्साह र उमङ्ग बाहेक केही थिएन, तर आज मनमा मुटुमा तिमी बाहेक अरू केही छैन। म कोसिस गरेर पनि तिमीलाई बिर्सन सक्दिनँ, तर भगवानसँग यही प्रार्थना छ कि तिमी कोसिस गरेर पनि मलाई नसम्झ, किनकि कसैलाई मुटुभरि समेटेर ऊभन्दा टाढा बस्नुभन्दा ठुलो यातना अर्को केही हुँदै हुँदैन। मैले भोगेको अनुभव हो यो। त्यसैले अभि म कामना गर्छु तिमी खुसी रहु, सुखी रहु। आँसुको के, यसका लागि मेरा आँखा सधैँ तत्पर छन् वर्षनका लागि। 6 महिना बित्यो। नेपालगञ्जभन्दा अलि भित्र बोर्डर छेउको एउटा सानो स्कुलका केटाकेटीहरूसँग समय बाँड्दै अविनाशलाई बिर्सने कोसिस गरिरहेँ म। मेरा दिन त सहजै बित्थे, तर रात यति विकट हुन्थे। म हरेक रात मर्थेँ अनि बिहान फेरि बिउजन्थेँ अर्को रात पर्खनका लागि। काठमाडौँबाट चढेको बसमा मेरो छेउमै बस्ने सहयात्रीको आमाद्वारा सञ्चालित थियो यो स्कुल। उनीहरू यस गाउँको अलि हुने खानेमा गनिन्थे। म उनीहरूको घर छेउमै एउटा कोठा भाडामा लिएर बस्थेँ। त्यस दिन काठमाडौँबाट आउँदा आउँदै म ज्वरोले थलिएँ। उनीहरूका आमा छोरा मिलेर मलाई औषधि किनेर खुवाए अनि इन्तु न चिन्तु भए कि मेरो अन्त कतै जाने ठाउँ छैन भन्ने जानेपछि मलाई आफूसँगै नेपालगञ्जदेखि यहाँसम्म ल्याए। मलाई राम्ररी ठिक नहुन्जेल आफ्नो घरमा आफ्नो साथमा राखे, डाक्टरकोमा पुर्याए, मेरो ख्याल राखे।
म ठिक भएपछि उनले मलाई यहीँ बसेर उनकै स्कुलमा पढाउने प्रस्ताव राखिन्, जसलाई मैले सहर्ष स्वीकार गरेँ। दिउँसो स्कुलमा र साँझ बिहान त्यही गाउँका केटाकेटीलाई सित्तैमा पढाइदिन्थेँ म। यसरी नै आफूलाई व्यस्त राख्थेँ। मेरो जिन्दगी यसरी बितिरहेथ्यो, मानौ म अरू नै कसैको जीवन बाँचिरहेथेँ। अविनाश आज पनि मेरो आँखामा, मेरो हृदयमा उस्तै गरी बसेकै थियो। आज मेरो जन्मदिन भएकोले म जय बागेश्वरी मन्दिर आएकी थिएँ। निकै बेर हात जोडेर म भगवतीको मूर्ति सामु उभिरहेँ। जेलबाट निस्किएपछि यो पहिलो पटक थियो जब म कुनै मूर्ति अगाडि उभिएकी थिएँ। ईश्वर, मैले मनमा नै कामना गरेँ, म केही चाहन्न आफ्नो लागि, किनकि मलाई थाहा छ मेरो चाहना कहिल्यै पुरा हुँदैन। यदि हुन सक्छ भने मेरो आस्थाको मान राखेर अविनाशका हरेक सपना चाहना पुरा गरिदेऊ। उसका कुनै इच्छा, कुनै कामना अधुरा नरहुन्, बस यति नै भए पुग्छ। प्रार्थना गरिसकेर भगवतीलाई ढोगेर म मन्दिरबाट बाहिर निस्केँ। टाँगाहरू ओहोरदोहोर गरिरहेका थिए, तर मलाई त्यसमा चढ्न डर लाग्ने हुनाले म फाटाफुट्ट चल्न थालेका ट्याम्पोको प्रतीक्षा गरिरहेँ। निकै बेर प्रतीक्षामा बसेँ, तर ट्याम्पो नआएपछि म मेरो छेउमा आएर रोकिएको एउटा टाँगामा चढ्ने निधो गरेर अघि बढेँ। टाँगामा दुई तीनजना पहिल्यैदेखि चढेका थिए। मैले पनि टाँगामा चढ्ने कोसिस गरेँ, तर लत्रिएको सलमा अल्झिएर लर्खराएँ। लड्न लागे कि मलाई दुई बलिष्ठ हात अघि बढेर दह्रोसँग थामे। मैले कृतज्ञ भावले मलाई सम्हाल्नेतिर हेरेँ। अचानक मेरो सर्वाङ्गमा दह्रो सरसराहट दौडियो। म झन् बेसरी लर्खराएँ। यो लर्खराइरहेको जिन्दगीलाई एउटा दह्रो सहाराको आवश्यकता छ अनुपम। मेरो सामु अविनाश उभिएको थियो। मलाई थामिरहेका उसका हातलाई जबरजस्ती पन्छ्याउँदै मैले अवरुद्ध स्वरमा भने, यो लर्खराएको जिन्दगी यति अभिशप्त छ अभि, यसलाई सम्हाल्ने हातहरू ढुङ्गामा परिणत हुन्छन्। त्यसैले म चाहन्न अब अरू कुनै जीवनलाई ढुङ्गामा परिणत गर्न। ऊ मेरो झन् नजिक सर्यो। मेरो सम्मुख उभिएर मेरा आँखामा हेरेर तटस्थ स्वरमा भन्यो, एउटा निरर्थक भ्रमको आधारमा के केसँग भागेर सक्छौ तिमी, जबकि तिम्रो जीवनको हरेक बाटो म छेउमै आएर सकिन्छ भने? फेरि जसले केवल अरूको खुसीका लागि आफूलाई सिद्ध्याएको छ ऊ कसरी अभिशप्त हुन सक्छ? तिमी त यति अनुपम छेउ कि तिम्रो स्पर्शभरले एउटा ढुङ्गा मूर्ति बन्छ, पुजिने लायक बन्न सक्छ। अनुपमा, तिमी त अभि एउटी ज्यानमारा आइमाईको तुलना तिमी अनु, तिमी त्यो दुर्घटनाको अपराधी यदि आफूलाई मान्छेौ भने म त तिमीभन्दा पनि ठुलो अपराधी हुँ। मैले त सायद तिमीहरू दुवैको साथमा न्याय गर्न सकेको थिइनँ, फेरि पनि सजाय तिमीले मात्रै भोग्यौ। उसले अपराध बोध मुछिएको स्वरमा भन्यो, हाम्रो भागको सजाय पनि भोगेर आएकी तिमी यसरी आफैसँग तर्सेर भाग्न छोड। परिस्थितिसँग भागेर होइन, सामना गरेर जित्ने पाठ अरूलाई सिकाउने तिमी आफैसँग भागेर कहिलेसम्म सक्छौ भन त? त्यसमाथि तिमी जहाँ जाऊ, जति टाढा भाग, म तिमीलाई भेट्टाएरै छोड्छु, जसरी अहिले भेट्टाएको छु। मजाक होइन, माया गरेको छु मैले तिमीलाई। केही समय लाग्ला, तर विश्वास गर, तिमी जहाँ गए पनि म खोजेरै छोड्छु, पाएरै छोड्छु तिमीलाई। त्यसैले प्लिज अब आफ्नो अतीतलाई घृणा गर्न छोड, आफूलाई अझै दुखाउन छोड। तिमीले सारा संसारलाई छोडे पनि तिमीलाई कसैले छोडेको छैन, मेरो विश्वास गर। ऊ घुँडा टेकेर मेरो अगाडि बस्यो। मलाई एकदमै असुविधा महसुस भयो। मैले पन्छिन खोज्दै भने, अविनाश, तिमी मलाई विवश नगर। मैले मेरो अतीतलाई धेरै पर छोडेर आइसकेँ। अब म फर्कन असम्भव छ। त्यसैले अनु, उसले मेरो अगाडि हात जोड्यो, मैले माने तिमी बाँच्न सक्छौ म बिना, तर हामी तिमी बिना बाँच्न सक्दैनौ। त्यसैले फेरि एकपटक मेरो हात थामेर हेर, एउटा आखिरी मौका देऊ मलाई। विश्वास गर, यसपटक तिमीले पछुताउनु पर्ने छैन। उसले दयनीय भावले मलाई हेऱ्यो, तर मेरो अनुहारको दृढता नपग्लेको देखेर आहत स्वरमा भन्यो, ठिकै छ, नसोच तिमी मेरो बारेमा। तर ती दुई जोडी बुढा आँखाहरू जसमा आँसु बोक्ने हिम्मत अब सकिएको छ, कमसेकम उनीहरूको बारेमा त सोच। मेरो त के, आफ्नो गल्तीको पश्चाताप मानेर तिम्रो नाममा म अझै आँसु बगाउन सक्छु। तर अनु, तिमी उनीहरूलाई कसरी र के का लागि सजाय दिन सक्छौ? मेरा लागि नसही, उनीहरूकै लागि सही, घर फर्क अनु। को तिमी कसको कुरा गरिरहेछौ? मेरो स्वर उत्सुक सुनियो। कुमार मामा र माइजूको। ओहो, मेरो स्वर काँप्यो। उहाँहरूको बारेमा त मैले सोचेकै थिइनँ। तिम्रो आमाको मृत्युको आघातले पनि नढल्नु भएको कुमार मामा तिम्रो सजाय तोकिएको दिन हृदयघात भएर ढल्नुभयो। त्यो आघातले लाचार हुनुभएको मामा र माइजू आजकल मसँगै हुनुहुन्छ तिम्रो घरमा।
उहाँका कमजोर लाचार आँसु बोकेका आँखाहरू हरेक क्षण ढोकातर्फ उठेका हुन्छन्। यस्तो लाग्छ मलाई भन्दा पनि बढी उहाँहरूलाई तिम्रो आगमनको प्रतीक्षा छ। ती आँखाहरूमा तिमीलाई एकपटक हेर्ने चाहना यसरी समेटिएको छ, तिनले अरू कुरा देख्नै छोडेका छन्। अनु, तिम्री आमालाई गुमाएको पीडा नै बिर्सन नसकेका उनीहरूलाई तिम्रो दुःख कहिलेसम्म उठाउन बाध्य गर्छौ तिमी? तिमी आफूलाई सजाय दिन सक्छौ, विनिसालाई सजाय दिन सक्छौ, मलाई सजाय दिन सक्छौ, तर के तिमी उहाँहरूलाई पनि सजाय दिन सक्छौ? यदि सक्छौ भने भन, कुन अपराधका लागि? मलाई लाग्यो म भित्र केही पग्लँदै थियो बिस्तारै बिस्तारै। मैले अवरुद्ध स्वरमा भने, अपराधबोधको पहाड तल थिचिएकी म अकिञ्चन कसलाई सजाय दिन सक्छु र? म त तिमीलाई पनि सजाय दिन चाहन्न। जीवन यसै पनि सजाय तोक्ने र भोग्ने क्रममै लथालिङ्ग भइसकेको छ। आऊ हामी यो लथालिङ्ग जीवनलाई समेटेर एउटा अर्थ दिउँ, एउटा यस्तो बाटोमा मोडौँ यसलाई जहाँ हामी अरूका लागि उदाहरण बन्न सकौँ, सजाय होइन। उसले मतर्फ हात बढायो। मैले झुकेर उसको दुवै हात थामेँ अनि कम्पित स्वरमा भने, जसको सुख र खुसीको कामनामा धूप जस्तै सल्किरहेछु म, उसलाई सजाय कसरी दिन सक्छु र? उसका आँखामा आँसु भरियो। उसले मेरा हात थामेर तिनलाई चुम्दै भन्यो, अनु, मेरो विश्वास गर, म त्यो पुरुष हुँदै होइन जसको माया केवल एकपटक खरे झैँ उर्लेर सकिन्छ। बरु म त त्यो सागर हुँ जसमा तिम्रा सबै दुःख, उत्पीडन र आँसुहरू अटाउन सक्छ। तिमी थामेर त हेर यी हात, अब यिनले तिमीलाई कहिल्यै लड्न लर्खराउन दिने छैनन्। मैले उसको आँखामा हेरेँ, त्यहाँ अपार विश्वास र अगाध मायाको समुद्र उर्लिरहेको थियो। यसपटक मैले सम्पूर्ण विश्वासले आफूलाई उसको फैलिएको अँगालोमा सुम्पिदिएँ। उसले मलाई कसेर आफ्नो हृदयमा टाँस्यो। मैले आँखा बन्द गरेँ। मलाई लाग्यो म पाइताला पोल्ने घामबाट अचानक एउटा शीतल छहारी तल आइपुगेकी छु। जन्मदिनको मुरी मुरी शुभकामना। आफ्नो नजिकै एउटा स्त्री स्वर सुनेपछि मैले झस्केर आँखा खोलेँ। सुमन आँखाभरि आँसु बोकेर मुस्कुराइरहेकी थिए अनि वरिपरि जम्मा भएका केही मानिसहरू उत्सुकतापूर्वक हामीतिर हेरिरहेका थिए। म लजाएर अविनाशको अँगालोबाट अलग हुन खोजेँ, तर सुमनले अश्रुपूरित आँखाले हामीलाई हेरेर अवरुद्ध स्वरमा भने, यसलाई दह्रोसँग थामिराख अभि, ताकि यसको डगमगाएको कदम स्थिर होस्, ताकि नियतिले हाँगाबाट झारेको यो फूल फुल्न नपाए पनि ओइलिएर सुक्न नपाओस्। सुमन दी, अभिले मलाई झन् दह्रोसँग समात्यो अनि मेरो टाउकोमा चुम्दै भन्यो, अब यो फूल सधैँ मुस्कुराउनेछ, किनकि यसको मालीले यसलाई खुला आकाश तल निराश्रित छोड्ने छैन। चाहे सिङ्गो बगैँचा दिन नसकोस् यसको मालीले यसलाई, तर यसको जमिनबाट अलग हुन पनि दिने छैन। अब अभि, म रुन ठिक्क परेँ। उसले अनुरागपूर्ण स्वरमा भन्यो, जन्मदिन, नयाँ जन्मदिनको शुभकामना तिमीलाई मेरी सहचरी। हाम्रो वरिपरि उभिएका सबैले उत्साहपूर्वक थपडी बजाए। मलाई लाग्यो मेरो वरिपरि पञ्चै बाजा बजिरहेछ अनि अविनाशको दुलहीको रूपमा सिँगारिने मेरो जन्म जन्मान्तरको कामना पूरा भएको छ। मैले मनमा नै भने, विनिसा, मलाई माफ गर। तिमीले माफ नगरेसम्म म पनि आफूलाई माफ गर्न सक्ने छैन सायद, र आफूलाई माफ नगरेसम्म म पनि खुसी हुने छैन। मैले हात जोडेँ र भाव विभोर भएर अविनाशको छातीमा टाउको लुकाएँ।